यी तीनवटा चिज तपाईको भान्सा कोठामा भयो भने हजुरको घरलाई बर्बाद पारिनेछ। हो, हजुरको भान्सा कोठामा राख्नै नहुने यी तीनवटा चिज जुन चिजले हजुरको घरलाई बर्बाद पारिदिनेछ। जान्नुहोस्। यो भिडियोलाई सक्दो सेयर गर्नुहोस् र सबै व्यक्तिहरूको सर्वप्रथम मोबाइलको स्क्रिनमा यो भिडियो पुगोस् र ग्रह कुण्डली हेराउनका लागि, परामर्श गर्नका लागि बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस् र हामीसँग छलफल गर्न नभुल्नुहोस्। जान्नुहोस्, तपाईको भान्सा कोठामा यी तीनवटा चिजले हजुरलाई बर्बाद पारिरहेको छ, हजुरलाई समस्या ल्याइरहेको छ, हजुरको घर बर्बाद पार्छ। यी तीनवटा चिज हजुरको भान्सा कोठामा भयो भने पहिलो नम्बर, हजुरले बेलुका पिठो रोटी बनाउनको लागि पिठो तयार पार्नुभयो, पिठो बनाउनु भयो र उब्रियो, त्यो पिठोलाई हजुरले फ्रिजमा राख्नुभयो अथवा कोही राख्नुभयो र भोलि बिहान त्यही बासी पिठोबाट हजुरले रोटी बनाउनु भयो भने हजुरको घरमा राहु र केतु नकारात्मक बनिदिन्छन्, राहु र केतुले दुष्प्रभाव दिन्छन् र हजुरका बिग्रिन थाल्छन् कामहरू। त्यस कारणले बासी पिठोबाट कहिले पनि रोटी नबनाउनुहोस्, बरु हजुरले यो बासी पिठो कुनै जीवजन्तुहरूलाई दिन सक्नुहुनेछ। र दोस्रो नम्बर, हजुरको भान्सा कोठामा ऐना कहिले पनि नराख्नुहोस्। भान्सा कोठामा ऐना राख्नाले हजुरको घरमा वास्तु दोष क्रिएट गरिदिन्छ र हजुरको घरमा कल झगडा बढाइदिन्छ, हजुरको घरमा दुःख ल्याइदिन्छ, हजुरको रोग ल्याइदिन्छ। र तेस्रो नम्बरको प्रमुख गल्ती रहेको छ, हजुरले औषधिका बोतलहरू, औषधिहरूका भाँडाहरू, औषधिहरू नराख्नुहोस्, जसले राख्नाले हजुरको घरमा नकारात्मक तत्त्व हजुरको घरमा भान्सा कोठामा प्रवेश गराउँछ र हजुरको घरलाई जहिले पनि झगडामा जाकेर, रोगमा जाकेर बर्बाद पारिदिन्छ, पैसा सकिदिन्छ। यी कुरा बुझ्नुहोस्, भान्सा कोठामा राख्ने नहुने यी तीनवटा कुरा। हरे कृष्ण।